नमस्कार, यो ब्लगमा यहाँलाई स्वागत छ। आज एकजना व्यक्ति विशेषलाई लिएर यो ब्लग म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र उहाँ हुनुहुन्छ स्वर्गीय मनमोहन सिंह। यसै त धेरै देशका पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू यो को देहावसान भइरहेको हुन्छ, तर हाम्रो दक्षिण छिमेकी राष्ट्र भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको देहावसानमा उहाँको व्यक्तित्वलाई अलिकति खास रूपमा मैले पनि ग्रहण गरेको र अहिले नेपाली सञ्चार जगत र राजनैतिक वृत्तबाट पनि जस्तो प्रकारका प्रतिक्रिया आइरहेका छन्, त्यसैले उहाँको बारेमा श्रद्धाञ्जली स्वरूप पनि यो एउटा ब्लग बनाउनुपर्छ भन्ने मलाई लाग्यो। सर्वप्रथम स्वर्गीय मनमोहन सिंहप्रति हार्दिक श्रद्धाञ्जली र भारतीय जनता, भारत सरकार र उहाँको शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्दछु। मनमोहन सिंह किन खास व्यक्तित्व रहनुभयो? अब यसको पछाडि उहाँको एकदमै लामो भारतको आर्थिक नीति अभियन्ताको रूपमा तीनटा भिन्न भिन्न अवस्थामा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो र आफ्नै भूमिकाबाट सिक्दै उहाँले भारतलाई कस्तो आर्थिक नीतिमा कसरी अगाडि बढाउनु भयो त्यो एकदमै उदाहरणीय लागेर नै म यो भिडियो ब्लग बनाउँदैछु। र अरू उहाँका समग्र राजनैतिक जीवन अरू को बारेमा होइन, एकदम उहाँले विभिन्न कालखण्डमा आर्थिक नीति अभियन्ताको रूपमा खेल्नुभएको भूमिका र गर्नुभएका निर्णयहरूको बारेमा म यो ब्लग बनाउँदैछु। उहाँको पहिलो फेज 1971-72बाट सुरु हुन्छ र त्यो 76सम्म। किन 76सम्म भने 76सम्म चाहिँ इन्दिरा गान्धीको उहाँ प्रमुख आर्थिक सल्लाहकार हुनुहुन्थ्यो मनमोहन सिंहजी। राजनैतिक रूपमा पनि सम्भवतः इन्दिरा गान्धीको सबैभन्दा रौद्र रूप त्यही कालखण्डमा थियो। आर्थिक नीति निर्माणमा पनि सबैभन्दा ठुलो रौद्र रूप त्यही कालखण्डमा थियो। र इन्दिरा गान्धीका तात्कालीन आर्थिक नीतिहरू जे जस्ता भए ती नीतिहरू लिएर आउने जिम्मेवारी प्रमुख आर्थिक सल्लाहकारको रूपमा मनमोहन सिंहजीको पनि थियो। भारत त्यो समयमा अत्यन्त नियन्त्रणात्मक अर्थव्यवस्थामा प्रवेश गरेको थियो र धेरैवटा कम्पनीहरू राष्ट्रियकरण पनि गरिए, त्यतिखेर ब्याङ्कहरू पनि राष्ट्रियकरण गरिए। भारतको संविधानमा को प्रस्तावनामै समाजवाद, किन समाजवादले आर्थिक मुलुकको आर्थिक नीति र विधिको चाहिँ कसरी निर्माण गरिन्छ भन्ने सैद्धान्तिक भावभूमि दिन्छ यो शब्दले नै। त्यसकारण यो भन्नै पर्छ कि त्यतिखेरै संविधान 76मा हो, संविधान संशोधन गरेर त्यहाँ समाजवाद पनि हालियो। त्यो कालखण्डमा जस्ता नीति र विधि बने, आर्थिक नीति र विधि, त्यसको परिणाम लगभग लगभग चन्द्रशेखरजी प्रधानमन्त्री भएर उहाँले छोटो समय प्रधानमन्त्री हुनुभयो र त्यस पछाडि गरिएको निर्वाचन 91मा कङ्ग्रेसकै नेता पीभी नरसिंह राव प्रधानमन्त्री बन्नुभयो। त्यस बीचमा उहाँ गभर्नर पनि हुनुभयो मनमोहन सिंहजी, योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो कङ्ग्रेसको सरकार, राजीव गान्धीका सरकारमा। र त्यही चाहिँ त्यस पछाडि नरसिंह रावको सरकारमा आइपुग्दाखेरि भारतको स्थिति कति थियो भने एकदमै थोरै, सायद 9 करोड भारतीय रुपियाँ बराबरको मात्रै विदेशी मुद्राको सञ्चित थियो जतिखेर नरसिंह राव प्रधानमन्त्री भएका थिए।
त्योभन्दा अगाडि त दुर्घटनै भइसकेको थियो भन्दा हुन्छ। चन्द्रशेखरले चाहिँ भारतको रिजर्भ ब्याङ्कको सुनलाई बेचेर चाहिँ विदेशी मुद्रा लिएर आयात धानेका थिए। एकदमै बदहाली, त्यो रातोरात त्यो बदहाली भएको थिएन। 72देखि 76सम्म जस्ता प्रकारका समाजवादी नीतिहरू भारतले अवलम्बन गरेर संविधानलाई नै समाजवादी बनायो र त्यस पछाडि पनि अब आपतकाल पछाडि त झन् समाजवादी नै सरकार आएपछि जसरी चाहिँ मतलब तीव्रतर रूपमा भारतका नीतिहरूको समाजवादीकरण भयो र राजीव गान्धी आउँदाखेरि पनि त्यो अरू तीव्रतर रूपमा त्यसरी पुँजीद्रोही र समाजवादी नीतिहरू चाहिँ बनाइएन, तर पहिलेका नीतिहरूलाई परिवर्तन पनि गरिएन, खास तात्विक परिवर्तन केही पनि भएन र त्यसको अन्तिम परिणाम चन्द्रशेखर प्रधानमन्त्री हुँदाखेरि अथवा नरसिंह राव प्रधानमन्त्री भइरहँदाखेरि देखा परिरहेको थियो। र यति अप्ठ्यारो अध्यायमा मनमोहन सिंह प्रधानमन्त्री भएका थिए कि आफूले 72देखि 76सम्म र त्यस पछाडि पनि बारम्बार पदमा रहेर निर्माण गरेका नीतिहरूको कुल परिणाम भोग्नुपर्ने अवस्थामा मनमोहन सिंह आइपुगेका थिए र सम्भवतः अब उनलाई पनि त्यो कोर्स करेक्सन गर्नुपर्छ भन्ने अनुभूति भयो। तात्कालीन प्रधानमन्त्री नरसिंह रावले त फेरि त्यतिखेर अब लिबरलाइजेसनको अध्याय पनि सुरु भएको थियो, त्यो के भने रेगन र थ्याचरको पछाडिको तुरुन्तको अध्याय थियो। नरसिंह राव अर्थव्यवस्था उदार हुनुपर्छ भन्ने पक्षका थिए, तर त्यो ब्याकग्राउन्ड मनमोहन सिंहको त्यस्तो ब्याकग्राउन्ड हुँदाहुँदै पनि नरसिंह रावले उनलाई नै विश्वास गरेर फेरि उदारीकरणको मुख्य नीति अभियन्ता बनाएर अर्थमन्त्री बनाएर मनमोहन सिंहलाई नै लिएर आए। त्यतिखेर मनमोहन सिंहले आउने बित्तिकै गरेको खास ठुलो कदम चाहिँ केही पनि होइन, तर एउटा सानो विषयमा पनि दृष्टिकोण राख्न सकेर नीति कार्यान्वयन गरियो भने त्यतिको कति बृहत्तर असर हुँदो रहेछ भनेर आजको भारतलाई हेरे पुग्दछ। उनले सबभन्दा पहिलो निर्णय के गरे भने भारतको सेयर बजारमा अथवा पुँजी बजारमा विदेशी कम्पनी र विदेशी लगानीकर्ताहरूले लगानी गर्न पाउने अथवा एफडिआई ल्याउन पाउने भनेर खुला गरिदिए। अरूतिर हार्डवेयर इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री, सर्भिस इन्डस्ट्रीको कुरा छोड्नुहोस्, स्टक एक्सचेन्ज पुँजी बजारमा अहिले पनि हामीले त्यो कल्पना गर्न सकेका छैनौँ। अहिले त्योभन्दा 35 वर्ष पछाडि म कुरा गर्दैछु, 34-35 वर्ष पछाडि अहिले पनि त्यो हामीले कल्पना गर्न सकेका छैनौँ। त्यतिखेर मनमोहन सिंहले जुन निर्णय गरे, पुँजी बजारमा विदेशी पुँजीलाई खुला गरिदिए, त्यसले भारतमा विदेशी मुद्रा यसरी आयो नि, त्यस पछाडि भारतलाई अहिलेसम्म विदेशी मुद्राको क्रन्च अथवा समस्या कहिल्यै परेको छैन। त्यो हो प्रस्थान बिन्दु। अहिले त भारत धेरै लिबरलाइज भइसकेको छ। त्यो प्रस्थान बिन्दु नै भारतको उदारीकरणको सबभन्दा महत्त्वपूर्ण प्रस्थान बिन्दु थियो। हामीहरूले उदारीकरण एउटा पहिले ल्याइसक्यौँ, उदारीकरणको दोस्रो अध्यायमा हामीहरू प्रवेश गरेकै छैनौँ। अहिलेसम्म पनि स्टक एक्सचेन्जको सेयर चाहिँ नेपाल सरकारले बोकेर बसिरहेको छ। अर्को स्टक एक्सचेन्जको भर्खर भर्खर अब लाइसेन्स दिने भनेको छ, त्यहाँ पनि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त छ, सरकार नियमनकारी हो कि प्रतिस्पर्धी भनेर। आफै नियमनकारी भएर एउटा सोही उद्देश्यको एउटा कम्पनी आफूले धारण गरेर अर्को चाहिँ निजी स्तरलाई त्यस्तै उद्देश्यको कम्पनी दिन मिल्छ कि मिल्दैन, यी यावत सैद्धान्तिक प्रश्न आफ्ना ठाउँमा छन्। तर अहिलेको समयसम्म पनि न हामीहरूले विदेशसँग पुँजी बजार मागेका छौँ, न आफ्नो पुँजी बजार विदेशी लगानीलाई खोलेका छौँ। यो लिनुपर्ने सबभन्दा यो कसैले पनि लेखेको पाइनँ। धेरैवटा अखबारमा धेरै मनमोहन सिंहको बारेमा टिप्पणीहरू छन्, नेपाल र अब खास गरिकन परराष्ट्र सम्बन्धलाई लिएर टिप्पणी छन्, त्यसको बारेमा पनि त अब अहिले समय नमिल्ला, कुनै दिन मिलेछ भने बोलौँला। तर यो एउटा सबभन्दा ठुलो प्रस्थान बिन्दुको बारेमा काहीँ पनि टिप्पणी नआएर यहाँहरू समक्ष यो कुरो म राख्दैछु। अब तेस्रो कार्यकाल, उहाँको तेस्रो अध्याय, जीवनको तेस्रो अध्याय हो 2004 देखि 2014 सम्म, जब उहाँ प्रधानमन्त्री हुनुभयो। पहिलो कार्यकालमा उहाँले उदारीकरण लिएर लाई सुरु गर्नुभयो। र दोस्रो अवधिमा, पहिलो अवधि त उहाँको समाजवादी अवधि, दोस्रो अवधि उदारवादी अवधि, तेस्रो अवधिमा पनि केही उदारीकरणका कुराहरू त आए, जस्तो एयरपोर्टमा निजी क्षेत्रलाई, कर्पोरेट क्षेत्रलाई खुला गरियो। तर त्यसका बावजुद पनि नरसिंह रावको नेतृत्वमा उहाँ अर्थमन्त्री भइरहँदाखेरि जसरी उदारवादलाई अगाडि लिएर आउनुभएको थियो, आफै प्रधानमन्त्री हुँदा त उदारवादको दोस्रो अध्याय सुरु हुनुपर्थ्यो। त्यहाँ रेलवेज, रोडवेज, अब एयरपोर्ट त थियो होइन, पोर्टहरू, यी सारा कुराहरूमा जुन तीव्रताका साथ सुरु हुनुपर्छ, पावर ट्रेड, ती क्षेत्रमा त्यो हदसम्म सुरु हुन सकेनन्। मनमोहनजी आफै पहिलेकै समाजवादी आफ्नो सोच र त्यतिखेरैको प्रथम नेतृत्वले उहाँमाथि निर्माण गरेको धारणाको कारणले भन्दा पनि त्यतिखेर चाहिँ अर्को विशिष्ट राजनैतिक कारण थियो। मनमोहनजी जो आफ्नो गतिमा हिँड्न सक्नु भएन, त्यो थियो समाजवादीहरूको मिलावट। मिलिजुली सत्ता थियो, त्यहाँ समाजवादीहरू पनि थिए र जहिले पनि समाजवादीहरू त उदारीकरणको विरुद्धमा रहन्छन्। समाजवाद भन्दा सिद्धान्त नै उदारीकरणको विरुद्धको सिद्धान्त हो। त्यसकारण उहाँ त्यो गतिमा मनमोहन सिंह हिँड्न नसकेको मेरो मूल्याङ्कन छ। अब 14मा जब बीजेपीको सरकार बनेर नरेन्द्र मोदी प्रधानमन्त्री भए, त्यस पछाडि भारत उदारीकरणको दोस्रो अध्यायमा प्रवेश गर्यो। लगभग 10 वर्ष मनमोहन सिंहलाई एक दुईवटा उदारीकरणका नीति लिने र पहिलीको अवस्थालाई स्ट्याटस कोमा राखेर पछि फर्कन नदिनेमै मसक्कत बढी गर्नु पर्यो। तर नरेन्द्र मोदी आइसकेपछि नरेन्द्र मोदीको सरकारमा समाजवादीहरूको कुनै पनि मिलावट थिएन र नीति र विधिमा समाजवादीहरूले प्रभाव पार्न सक्ने परिस्थिति नै रहेन। त्यस पछाडि भारतमा दोस्रो अध्याय सुरु भयो उदारीकरणको र आज भारतका रोडहरू हेर्नुहोस्, एयरपोर्टहरू हेर्नुहोस्, अरू पनि एयरपोर्ट, दिल्ली त पहिले नै बनाएको थियो हालाकि, अब पोर्टहरूमा भइरहेको अहिले हेर्नुहोस्, पावर ट्रेडमा भइरहेको विकास हेर्नुहोस्, त्योदेखि लिएर यहाँसम्म कि ग्यासहरू, नेचुरल ग्यासहरूमा पनि निजी क्षेत्रहरू आइरहेको अवस्था छ। पेट्रोलियम रिफाइनरी यहाँ पहिले पनि थियो एउटा, अब पेट्रोलियममा पनि धेरै उदारीकरण भइरहेको अवस्था छ। आज चाहिँ मनमोहनजी स्वर्गीय भइरहँदाखेरि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँलाई मैले यसरी स्मरण गरेँ र यसबाट नेपालमा पनि जो अहिले जुन दिशामा नेपालको आर्थिक र नीति अगाडि बढिरहेको छ त्यसलाई एक वाक्यमा भन्ने हो भने हामी अलमलको अध्यायमा छौँ। स्ट्याटस कोलाई पनि राख्न सकेका छैन पहिलो उदारीकरणको। अहिलेका नीति र विधि हेर्दाखेरि त्यसले बिस्तारै बिस्तारै नियन्त्रणात्मक अर्थव्यवस्था, नियन्त्रणात्मक नीतिहरू अगाडि ल्याउन थालेको जस्तो पनि देखिन्छ। प्रधानमन्त्री र अर्थमन्त्रीजी चाहिँ उदारीकरणको उदार अर्थव्यवस्थामै जानुपर्छ भनेर बोली पनि राख्नु भएको छ र निजी क्षेत्र मैत्री नीति र विधि नै बनाउनुपर्छ भनेर पनि बोलिराख्नु भएको छ। तर आएका दस्तावेजहरू तदनुरूप देखिएको अवस्था पनि छैन। त्यसकारण हामी अलमल अलमलको अध्यायमा छौँ।
यो अलमल अलमलको अध्यायबाट अगाडि बढेर मेरो नम्र निवेदन छ चाहिँ सत्ताधारी दलहरू र नेताहरूलाई कि उदारीकरणको दोस्रो अध्यायमा हामीहरू प्रवेश गरौँ। मनमोहनजीबाट शिक्षा लिएर उहाँले सानो एउटा नीति परिवर्तनले भारतलाई कसरी कायापलट गर्यो, भारतको अर्थव्यवस्थालाई, विदेशी मुद्राको सञ्चितलाई भनेर जुन मैले अघि उल्लेख गरेँ, त्यस्तै गरेर स्टक एक्सचेन्जहरूमा विदेशी लगानीलाई खुला गरौँ र हाम्रा ब्याङ्कहरूलाई पनि विदेशमा गएर, खास गरिकन हाम्रो मुद्रा भारतीय रुपियाँमा पेग भएको हुनाले भारतीय पुँजी बजारबाट बन्डहरू उठाउन सक्ने परिस्थितिको निर्माण गरौँ। अरू ब्लगमा बाँकी कुरा भन्दै गरौँला। पुनश्च स्वर्गीय मनमोहन सिंहप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरूबाट बिदा लिएँ। धन्यवाद।